तपाईलाई स्वागत छ। आजको यस पार्टमा हामी ग्राउन्ड फ्लोर प्लानको लागि हामी एक्सटेरियर वालहरू बनाउन गइरहेका छौँ, साथसाथै हामी भित्रको पार्टिसन वाल पनि बनाउँछौँ। ओके, यति हामीले गरिसकेका छौँ। अब पिडिएफ हामी हेर्न चाहन्छौँ। सो बाहिर हामी पहिला एक्सटेरियर वाल बनाऊँ र एक्सटेरियर वाल बनाउँदाखेरि हामी ओपनिङलाई चाहिँ अहिले इग्नोर गर्छौँ। सो हाम्रो बाहिरको वालको थिकनेस छ हाम्रो 9 इन्च। सो एउटा लाइन तानौँ, सिधा लाइन आएको छैन भने अर्थ मोड अन गर्न सक्नुहुन्छ F8 की दाबेर। सो याल इन्टर गरेर फर्स्ट पोइन्ट, सेकेन्ड पोइन्ट अनि स्केप की दाब्नु होला, स्पेस दाब्नु होला। प्रिभियस कमान्ड भनेको लाइन कमान्ड अटोमेटिकली रिज्युम हुन्छ। सो मैले योभन्दा अगाडि लाइन हानेको थिएँ, अब मैले याल इन्टर फेरि गरिराख्नु परेन। स्पेस की दाबेँ, लाइन कमान्ड कन्टिन्यू भयो, स्पेस की दाबेँ, लाइन कमान्ड कन्टिन्यू भयो। यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ अनि स्केप की दाबेँ, फेरि स्पेस दाबेँ, यहाँ क्लिक गरेँ, यहाँ क्लिक गरेँ, स्केप की दाबेँ। सो यसरी गरेँ। अथवा तपाईँ रेक्ट्याङ्गल बनाएर पिलर आउने ठाउँमा ट्रिम पनि गर्न सक्नुहुन्थ्यो। अब हाम्रो वाल थिकनेस कति छ त? अब यो वाल हाम्रो यहाँबाट किन आयो भन्दाखेरि अलिकति एक्सप्लेन गर्न चाहन्छु। किनभने हाम्रो जुन बाहिरपट्टिको जुन साइड हुन्छ त्यो साइडमा हाम्रो जुन यो बिम हुन्छ यो चाहिँ हाम्रो यो साइडमा बस्छ। सपोज तपाईँ यता हुनुहुन्छ, मानौँ यो बाहिरको पार्ट भयो। सपोज यहाँ हामी झ्याल बनाइदिउँ एकछिन, कन्ट्रोल एक्स भी। सपोज हामी एउटा झ्याल बनाउँ सानो। ओके, यो बाहिरको पार्ट हो भने तपाईँको बिम यसरी जान्छ। त्यस्तो केसमा जेनरली जुन वाल हो त्यो वाल चाहिँ बिममै फिनिस हुन्छ। भन्न खोजेको वाल जुन छ बाहिरतिर बन्छ, त्यही भएर यो वाललाई हामीले बाहिरतिर बनाउनुको कारण त्यही नै हो। अब हामी वाल थिकनेस कति छ, 9 इन्च, त्यो हामी 9 इन्च हामी अफसेट गर्छौँ। सो भित्र अफसेट गर्नुको कारण तपाईँलाई थाहा भयो होला। ठिक छ, हामीले अहिले ओपनिङलाई हामीले ध्यान दिएनौँ। अब यहाँनिर सपोज तपाईँ 5 इन्चको वाल पनि बनाउन सक्नुहुन्छ, 9 इन्चको वाल पनि बनाउन सक्नुहुन्छ। पहिला हामी बिमको लागि एउटा गाइडलाइन तानौँ, अफसेट 4.5 इन्च र 4.5 भनेको 9 इन्च भयो। सो यो भनेको हाम्रो बिमको लोकेसन भयो। यसलाई अफसेट गरौँ 5 इन्च, भित्रको वाल हामी 5 इन्च मान्छौँ। यो डिस्टेन्स नाप्नको लागि डिएलआई दाब्नु होला, यो भनेको 1.5 इन्च। यो भन्न खोजेको के हो भन्दाखेरि तपाईँको सपोज यो सेन्टर लाइनलाई पिक गरेँ र यो सेन्टर लाइनमा राखेँ। जेनरली भित्रपट्टि चाहिँ तपाईँको बिम र पिल्लर सेन्टर सेन्टर लाइनबाट जान्छ भन्नाले भित्रपट्टि चाहिँ जेनरली यस्तो हुँदैन। सो यस्तो केसमा तलबाट तपाईँ यदि वाल बनाउनुहुन्छ भने कुन वेमा राख्नुहुन्छ त्यो कुराको इन्डिकेसन मैले दिन खोजेको हो। क्लिक गरौँ, यहाँ डबल क्लिक गर्न सक्छौँ अनि यस्तो। सो भन्न खोजेको यो इन्डिकेसन चाहिँ हामीले यहाँबाट दिएको हो। सो यो कुरा अलिकति 3D मा पनि अलिकति सोच्नु होला, तर त्यस्तो जरुरी चाहिँ छैन, तर सोच्दा राम्रो। सो यहाँनिर मैले वाल राख्नु पर्यो। सो के गर्न सकिन्छ, यहाँ मैले लाइन तानेँ अनि यसलाई मैले अफसेट गरेँ 5 इन्च र यो हाम्रो बिम त अलिक भित्रबाट जान्छ। सो यसलाई मैले अलिकति मुभ गरेँ 1.5 इन्च, भन्न खोजेको यो वाल चाहिँ ठ्याक्कै बिममा रेस्ट गर्छ। सो यो भयो हाम्रो पिडिएफ हेरौँ। सो यो कुरा चाहिँ पिडिएफमा छैन, तर अलिकति त्यसरी गर्दा सजिलो हुन्छ। त्यसपछि हामी यो वाल बनाउन चाहन्छौँ, यो पनि त्यही म्यानरमा हामी गर्न सक्छौँ। सो सजिलो छ, line command, first point, second point, ठिक छ, अफसेट 5 इन्च। अब तपाईँले यो वाल तान्नुभयो, अब यो वाल तपाईँ एक्ज्याक्टली माथि स्ल्याबमा टच गर्छ कि बिममा फिनिस हुन्छ। सो त्यो चाहिँ हामीले बुझ्दा देखाउँदा अझै राम्रो। यो चाहिँ ठ्याक्कै बिममा फिनिस हुन्छ। यहाँबाट आएको भए वाल माथि जाँदाखेरि तपाईँको स्ल्याबमा टच गर्छ, किनभने यो पार्टमा हाम्रो बिम चाहिँ सेन्टर लाइनबाट रन हुन्छ। ठिक छ, यसलाई हामीले सपोज अफसेट गरेँ 4.5 इन्च र 4.5 इन्च। यो लाइन भनेको बिमको लाइन भयो, बुझ्नुभयो? सो अलिकति कन्फ्युज भएको छ भने चिन्ता लिनु पर्दैन, हामी पछि स्ट्रक्चर ड्रइङ पनि गर्न सक्छौँ, त्यो बेला हामीलाई क्लियर हुन्छ।
एकचोटि फेरि हामी पिडिएफ हेरौँ। अब हामी यहाँ फेरि लाइन तानौँ अनि यसलाई अफसेट गरौँ 5 इन्च। सिमिलर म्यानरमा यसलाई अलिकति तल मुभ गरौँ 1.5 इन्च, यसलाई मुभ गरौँ, यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ, याम इन्टर तल आएँ 1.5 इन्च। यसलाई पनि एकचोटि पिडिएफ हेरौँ, यसलाई समातौँ र यसलाई कपी गर्दा हुन्छ। यो पोइन्टलाई समातेर मैले यहाँसम्म ल्याएँ। सो अब के भयो, यहाँनिर चाहिँ यो पार्ट एक्स्ट्रा आयो। धेरै तरिका छ। एउटा तरिका यसलाई क्लिक गर्न यो ग्रिप एक्टिभेट हुन्छ अनि यसलाई समातेर यहाँ राख्ने। अर्को तरिका ट्रिम गर्ने, यसलाई क्लिक गर्ने, इन्टर हान्ने अनि यसलाई यस्तरी ट्रिम पनि गर्न सकियो। ओके, ग्रिप समातेर तान्दा पनि भयो अथवा ट्रिम गर्दा पनि भयो। सो यो पार्टमा हाम्रो टोयलेट आउँछ। सो हामी एकचोटि फेरि पिडिएफ हेरौँ। सो यो 6 फिट भनेको एलोङ एक्स भनेको 6 फिट हो। जहिले पनि डाइमेन्सन दिँदाखेरि रुमको यो एक्स डाइमेन्सन र यो why dimension 6 fit छ, यो 5 फिट छ। सो हामी यहाँ आउँछौँ, यसलाई अफसेट गर्छौँ 6 फिट इन्टर, ठिक छ। र यसलाई हामी अफसेट भन्दा पनि यसलाई समातौँ र अफसेट 5 इन्च गरौँ। सिमिलरली यहाँ एउटा लाइन तानौँ, अफसेट गरौँ 5 इन्च, यो एज र यो एजलाई समातेर फेरि 1.5 इन्च गरौँ। अब यहाँनिर हामी फिलेट गर्न सक्छौँ। याफ इन्टर हो है, याफ इन्टर के गरेर तपाईँको राउन्ड कर्नर आएको छ भने fillet radius R F enter R enter 0 हान्नु होला। अनि जस्तै यहाँ तपाईँलाई कर्भ चाहियो भने एफ इन्टर are enter 4 दाब्नुहुन्छ भने 4 इन्चको फिलेट रेडियस बन्छ। So F enter R enter 0 enter गर्नुहुन्छ भने यस्तो बन्छ। यो कुरा अलिकति विचार गर्नु होला। ओके, सो यहाँनिर हाम्रो ढोकाको लागि पार्ट बनाउन हाम्रो छुट्यो। अब यस्तो केसमा तपाईँ यसरी लाइन तान्नुहोस् अनि यसलाई अफसेट गरेर 5 इन्च गरिदिनुहोस्, यसलाई समात्नुहोस् अनि एमआई इन्टर मिड पोइन्ट यो लिनुहोस् अनि यस्तो गरिदिनुहोस्, अथवा सुरुबाट यहाँ लाइन पनि बनाउन सक्नुहुन्छ। TR enter enter, TR enter enter, यो पार्टलाई हामी पछि डिलिट गरौँला। यस्तो कहिलेकाहीँ ट्रिम यस्तो पार्ट छुट्छ, यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। यो टोयलेट भयो, यो रुम, यो हाम्रो किचनको लागि भयो, यो रुम भयो, अब यो हाम्रो लिभिङ रुम भयो। सो पिडिएफ झट्ट हेर्दाखेरि हामीले वालहरू चाहिँ बनायौँ र यसपछिको पार्टमा हामी ढोकाको लागि ओपनिङ र ढोका पनि राख्छौँ, झ्यालको लागि ओपनिङ र झ्याल पनि राख्छौँ। सो ट्युटोरियल हेर्नको लागि धन्यवाद।